नेपालका चारवटा एयरपोर्ट अडानी समूहलाई यिनै आरजु देउपाको सक्रियतामा बुझाइँदैछ। यसले केपी शर्मा ओलीको प्रधानमन्त्रीमा चाहिँ घन्टी बजायो। अब म सुन्दैछु केपी शर्मा ओली र शेरबहादुरले यो काम गर्दैछन्, कबुल गरेका छन्, हामी 3 महिनामा यो काम गर्छौँ भनेर यिनीहरू सत्तामा आए एसपीपी सम्झौता पास गर्न। अब यी आरजु राणा कसकी एजेन्ट हुन् त्यो पनि थाहा छैन। नेपालमा एसपीपी सम्झौता पास भयो भने यहाँ पश्चिमा नेपालमा बसेर भारतलाई 10 टुक्रा गरिदिन्छन्। मोदी पनि बडा सिरियस छन्, जसले खसी पालो त्यसैले खसी काट्दैछ। यो संविधान र यो व्यवस्थाको आयु भारतीयको बुद्धि फिर्को भने है फेरि 2-4 महिनाभित्रमा देखिन्छ।
यसको चित्र कहिले देखिन्छ त?
धेरै धेरै अनुहार चाहिँ उग्रिन बाँकी नै छ, धेरैवटा पर्दा उग्रिन अझै बाँकी छ। कर्मचारीलाई दसैँमा खाने पेस्की पैसा नभएर राष्ट्र ऋण उठाउँदैछ अहिले। यो सेयर मार्केटको अध्यक्ष छ नि, 10 करोड छ अरे यसको भाउ। अब यसको 10 करोडको भाउ के छ अरे भने यी टाट परेका कम्पनीलाई आइपिओ स्वीकृति दिने, त्यो पैसा लिएर अनि त्यो आइपिओमा जनताले पैसा हाल्छ, जनता पैसा जसरी सहकारीकोले ठगो अब यी टाट परेका कम्पनीले ठग्दैछन्। समाजवाद भन्ने यस्तो हुन्छ, बरु के गरे भने भ्रष्टाचारवाद भन्ने हुन्छ। त्यो समाजवाद आएपछि तिमी सब धनी हुन्छौ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
धेरै खालका चर्चाहरू छन्, तपाईसँग गर्नुपर्ने धेरै विषयहरू पनि छन्। विशेषतः आरजु राणाको भारत भ्रमणबाट म कुराकानी सुरु गर्न चाहन्छु। अहिलेसम्म नेपालका परराष्ट्र मन्त्रीहरूलाई भारतका प्रधानमन्त्रीले भेट दिएको रेकर्ड कम रहेछ। कमल थापादेखि पछाडि परराष्ट्र मन्त्री लेभलको प्रधानमन्त्रीसँग भेटघाट गर्ने दोस्रो नेपालको परराष्ट्र मन्त्री भनेको आरजु राणा देउवा नै हुनुहुन्छ र रातो कार्पेट ओछ्याएर भव्य स्वागत पनि भयो। प्राथमिकताका साथ मोदीले पनि भेटघाट गरे, कुराकानी गरे भन्ने सञ्चार माध्यमहरूमा आइराखेको छ। यो प्राथमिकता नेपाललाई यति धेरै प्राथमिकतामा भारतले राखेको हो, सम्बन्ध सुधारको प्रयत्नमा नयाँ आयाम देखा परेको हो या यसका पछाडि अरू कुनै अन्तर्य छ? यो भ्रमणलाई कसरी लिनुभएको छ? यो भ्रमणको लक्ष्य, उद्देश्य र यसको परिणाम केमा केन्द्रित छ तपाईँको दृष्टिमा बताइदिनुहोस् न।
अब पहिलो म यसमा सुनन्दन दत्त रेको सिक्किमको फुटाउ र हत्याउको एउटा प्रसङ्गबाट थाल्छु। भारतले एकचोटि राजालाई बोलाउँछ, यस्तो एक ग्रेडको स्वागत गर्छ, पुरै ठुलो राष्ट्राध्यक्षको जस्तो स्वागत गर्छ, विभिन्न कुरा हुन्छन्, त्यसपछि फिर्केर आफ्नो देश जान्छ। गएपछि अनि के भन्छ भने एउटा सन्धिमा सही गर्न अगाडि राखिदिन्छ, अब यो कागजमा तपाईँले सही गर्नुहोस् भन्छ। अनि त्यो राजाले त्यतिखेर के सोध्छ भने भारत मसित एकदम खुसी भएको रहेछ, अब यो कागजमा मैले सही गरिनँ भने मसित रिसाउँछ, अनि खुसी भए बापत रिसाउँछ भन्ने चाहिँ तपाईँको उसमा अनुमानमा उसले सही गरिदिन्छ। त्यसपछि अर्कोचोटि फेरि भ्रमणलाई बोलाउँछ, त्यतिखेर खरदारले पनि भेट्दैन, यति बढी नेग्लेक्ट गरिदिन्छ, कसैले भेट्दैन, कुनै समाचारमा दिँदैन। त्यसपछि आफ्नो देश सिक्किम गएपछि फेरि अर्को कागज दिन्छ उसले, सन्धि दिन्छ। अनि के भन्छ भने अनि त्यहाँको चोग्याल, त्यहाँको राजा, अब भारत मसित रिसाएको रहेछ, अब यो कागजमा सही गरिदियो भने खुसी हुन्छ, फेरि सही गरिदिन्छ। हाम्रा यी शक्तिशाली मुलुकले खुसी बराएर पनि लिन्छन्, रिसाएर पनि लिन्छन्। अब यो अहिले चाहिँ खुसी बनाएर लिने फर्मुलामा भारत गयो। अब के के उनले प्रस्ताव राखेको छ अरे भन्दाखेरि मैले सुने अनुसार कालापानी, लिपुलेक, लिपुवाधुरा र सुस्ता कुनै पनि भारत र नेपालको बिचमा सीमा विवाद अब छैन, यो भूमि हाम्रो होइन भनेर कागज गर्नुहोस् भनेर एक नम्बरमा। दुई नम्बरमा के प्रस्ताव गरिदिएको छ अरे भने यो 1950 को सन्धि संशोधन गर्ने भन्ने अब कहिल्यै पनि हामी उठाउँदैनौँ। यो इपिजीको प्रतिवेदन भन्ने छ नि केपी शर्मा ओली, हो त्यो प्रतिवेदन पनि म उठाउने छैन भनेर कागज गर्नुहोस् भनेर उसलाई प्रस्ताव दियो। अब यही रेड कार्पेटमा, रातो कार्पेटमै राखेर अब अब त्यो कागजमा सही गराउँछ, त्यसभन्दा बाहेक अरू केही कुरा छन् अरे। नेपालका चाडा एयरपोर्ट अडानी समूहलाई यिनै आरजु देउपाको सक्रियतामा बुझाइँदैछ। एउटा त्रिभुवन विमानस्थल, एउटा पोखरा विमानस्थल, एउटा भैरवा विमानस्थल र एउटा निजगढ विमानस्थल। यो जुन अन्तिम स्टेजमा छ। योभन्दा अगाडिको जुन अनौपचारिक उनी भ्रमणमा गएकै थिइन् मन्त्री नभइकन, यी जम्मैलाई उनले भेटेर ल हामी यो काम दिन सक्छौँ भनेर सहमति भइसकेको छ। अब सार्वजनिक हुन यही भ्रमणमा हुन्छ अथवा मोदी यहाँ आएका बेला हुन्छ, त्यो बाँकी छ, त्यो जान्छ। अब यिनलाई अर्को पनि यसले के सङ्केत गरौँ भने केपी शर्मा ओलीलाई चाहिँ नबोलाउने, अनि केपी शर्मा ओलीको परराष्ट्र मन्त्रीलाई बोलाएर रातो कार्पेट दिएर प्रधानमन्त्रीको हैसियत उसलाई देखाइदियो। अब भारतलाई खुसी बनाउने काम गरिन् उनी प्रधानमन्त्री हुन्छन्। यो त उसले के हो भने बेकुफ बनाउने खेल अन्तर्गत यो काम गर्दैछ। अब गर्छिन् कि गर्दैनन् तिनै जानुन्, त्यसको भारी उनैले बोक्नुपर्छ, इतिहासमा कलङ्क उनैले बोक्नुपर्छ। उनका हजुर जे छ नि राणाजीले मोहन शमशेरले 1950मा गरेको सन्धिको जिम्मा भोर अहिले नेपाली जनताले उच्चारण गरिरहेका छन्, मोहन शमशेरलाई तपाईँको सरापिराखेका छन्, त्यो उनले पनि बिहोर्नु पर्न सक्छ, त्यसको मार नेपाली काङ्ग्रेस पनि पर्न सक्छ। त्यसैले अहिलेलाई यो देशको हितमा हुँदैन, पक्का हो, देशको अहितमै काम हुन्छ। किनभने यी त 12 बुँदेबाट आएका, फेरि राखी बाँधेकी मान्छे यिनी, हाम्रो त फेरि राजनीति तपाईँको चिनको चाहिँ युवराजलाई सङचङगम्पालाई छोरी दिएर पनि राजनीति चलाएका हामीहरूले। अब यो पनि त्यस्तै खेलखालकै हो कि अब राखी पनि बाँधे होला उनले। त्यसैले केही समय प्रतीक्षा गर्नुपर्छ। यसले केपी शर्मा ओलीको प्रधानमन्त्रीमा चाहिँ घन्टी बजायो।
यो भ्रमणमा जुन खालको प्राथमिकता आरजुलाई भारतले दियो र जुन खालको सन्देश आइराखेको छ, यसबाट नेकपा एमाले चाहिँ अत्यन्त विक्षिप्त भएको छ भन्ने चर्चा पनि आयो, तपाईँले पनि सुन्नुभएको छ। यसमा केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, एमालेकै अध्यक्ष हो उहाँ, उहाँकै क्याबिनेटको एउटा सदस्य परराष्ट्र मन्त्री त्यहाँ गएर एउटा खालको सम्बन्धमा आयाम ल्याउने भन्ने उहाँले भन्दै गर्दा एमाले विक्षिप्त हुनुपर्ने कारण किन छ, या यो काल्पनिक हल्ला मात्रै हो, के हो?
होइन, एमालेको मान्छे परराष्ट्र मन्त्री भएर त्यो परराष्ट्र मन्त्रीलाई उहाँले यो सम्मान दिएको भए एमालेका मान्छे खुसी हुन्थे। यहाँ त दुईटा पार्टी छन्, उनीहरूको बिचमा प्रतिस्पर्धा छ। अनि कुन दिन हाम्रो मेरो सरकार काङ्ग्रेसले घटाइदिएर म चाहिँ तपाईँको 3 बल्याङ खान्छु भन्ने केपी शर्मा ओलीलाई समस्या छ। अनि केपी शर्मा ओलीसँग भारत रिसाएको के छ भने कालापानी र लिपुलेख त यिनैको उत्पादन हो, माओवादीले बुझाए संविधान सभाबाट। अब उसले बुझ्यो हाम्रा चाहिँ 12 बुँदेका बन्दुकका ज्याला र हतियारका ज्याला बापत हामीहरूलाई यी गणतान्त्रिकले 12 बुँदे बुझाए भनेर बाटो बनाउन थाल्यो। बाटो बनाउन थालेपछि अमेरिकनको सल्लाह मानेर केपी शर्मा ओलीले कालापानी र लिपुलेख निकालिदिए। त्यसको अमेरिकनको स्वार्थ चाहिँ केही भने नेपालसँग भारतको सम्बन्ध बिग्रोस्, भारतसँग नेपालको सम्बन्ध बिग्रेपछि मात्रै यहाँ पश्चिमा आउन सक्छ। त्यो फर्मुला अन्तर्गत कालापानी र लिपुलेख आयो, आफैले बुझाए, आफैले चाहिँ के हो भने झमेलामा सिर्जना गरे। त्यो भएको कारणले भारत रिसाएको छ, कालापानी र लिपुलेख हाम्रै हो फेरि, तर बुझाए यिनीहरूले। बुझाउने चाहिँ संविधान सभाले बुझाएको। त्यो के बापत बुझाइयो भन्दाखेरि प्रचण्ड र माओवादीलाई 17,000 मार्ने बन्दुक र बम दिए बापत बुझाएको। त्यसैले केपी शर्मा ओलीसँग रिसाएको छ। र अर्को पनि म सुन्दैछु, अब भारतको जुन परराष्ट्र सचिवजी यहाँ आएका थिए, अहिले त पुष्पकमल दाहाल प्रचण्डले भने मलाई एमसिसी मैले पास गर्न नसकेको कारणले एसपीपी एमसिसी त यिनीहरूले गरे, एसपीपी सम्झौता पास नगरेका कारणले समुद्र पारिकाले मलाई हटायो, बङ्गलादेशको जस्तै हालत बनाइदियो भने।
एसपीपी एमसीसी त गरिहाले नि उनले।
अब म सुन्दैछु केपी शर्मा ओली र शेरबहादुरले यो काम गर्दैछन्, कबुल गरेका छन्, हामी 3 महिनामा यो काम गर्छौँ भनेर यिनीहरू सत्तामा आए एसपीपी सम्झौता पास गर्न। अब अहिले भारत र अमेरिकाको सम्बन्ध बिग्रेको कारणले भारत यहाँ एसपीपी सम्झौता पास गर्ने त पक्षमा छैन अहिले। र यो परराष्ट्र सचिव आएर यिनीहरूलाई त्यही थ्रेट गरो, के थ्रेट गर्यो अरे भने यो एसपीपी सम्झौता पास गर्न पाउँदैनौँ है तपाईँहरू। अब त्यसैको खेलोमेलो पनि हुन सक्छ। अब यी आर्जु राणा कसकी एजेन्ट हुन् त्यो पनि थाहा छैन। अब यहाँबाट खुल्छ। अब यिनीहरू यहाँबाट फिर्केर यहाँ आएपछि एसपीपी सम्झौता पास भयो, यसमा भारतको पनि एसपीपी सम्झौता पास गर्नेमा सहमति रहेछ, अमेरिकाको त हुने भइगयो। यदि कथम कदाचितमा नेपालमा एसपीपी सम्झौता पास भयो भने यहाँ पश्चिमा नेपालमा बसेर भारतलाई 10 टुक्रा गरिदिन्छन्। त्यसैले भारतले अविलम्ब यो एसपीपी सम्झौता बन्द गराएर यो पश्चिमा र इन्डो पश्चिमाले ल्याएको यो व्यवस्था चाँडोभन्दा चाँडो हटाएर 47 सालको संविधानमा यो देशलाई लगेन भने भारतको शिर नेपाल हो, नेपालमा तलमाथि भयो भने भारतमा पनि तलमाथि हुन्छ। त्यसैले अब यो भारतले के हो, यो आर्जुलाई राम्रै युद्धका लागि रेड कार्पेट ओछ्याएको हो कि मैले अघि भने जस्तो सिक्किमका राजा चोग्याललाई बेकुफ बनाए जस्तो रेड कार्पेट बिस्याएको हो? यिनी अब परराष्ट्र मन्त्री यहाँ आउँदा जोइन्ट कम्युनिटी होला, केही पत्रकार सम्मेलन होला, के के गर्यौ के के गर्यौ न, के केमा सहमति भयो के केमा असहमति भयो त्यो त भन्नुपर्छ होला नि। ओ त्यो भनेपछि हामी भनौँला। त्यसैले अब यो अहिले रेड कार्पेटकै भरमा एकदम गजब महान भयो भन्ने हिजो राजा महाराजालाई पनि त रेड कार्पेट बिछ्याएकै थियो नि त, थिएन र? अनि उसैले सिद्ध्याइदियो, जसलाई रेड कार्पेट बिछ्याउँछ उसैलाई सिद्ध्याइदिन्छ।
अब कतिपयले चाहिँ आर्जु राणा आफै प्रधानमन्त्री हुने एक्सर्साइजका लागि पनि उनले काम गरेकी हुन्, यो भ्रमण त्यसमा पनि लक्षित छ र उनी आउने लगत्तै ओलीको नेतृत्वको सरकार ढल्दैछ र अर्को खालको समीकरण बन्दैछ भन्ने खालका चर्चाहरू पनि भएका छन्। अब भारतीय अधिकारीहरूको भ्रमणपछि प्रचण्ड निकै उत्साहित भएका छन् भन्ने चर्चा पनि सँगै आइराखेको छ। अब हिजो हामी सडकमा जान्छौँ, जनतामा जान्छौँ भनेका प्रचण्डको बोली फेरिएको छ। सरकारमा जाँदै जाँदैनौँ भन्ने हाम्रो कुरा होइन भन्ने भाषा खडा गरेर फेरि प्रचण्ड सत्तातिर आफ्नो ध्यान रहेको कुरा सार्वजनिक रूपमा बोलिराखेका छन्। भनेपछि यो अहिले ओलीप्रतिको अविश्वास, भारतले विश्वास गर्न नसकेको कुरालाई नै उपयोग गर्दै समीकरण अदल बदल हुने खालको खेलोमेलो छ र आर्जु राणाको विशेष भूमिका चाहिँ त्यसमा केन्द्रित छ पनि भनिराखेका छन् मान्छेहरू। यो कतिको तथ्यपरक कुरा हो, यसलाई कसरी लिनुहुन्छ?
अब यो चाहिँ कस्तो छ भने पहिले आर्जु राणा अब पश्चिमाकी एजेन्ट हुन् कि यस पश्चिमाकी एजेन्ट हुन् कि भारतका एजेन्ट हुन् त्यसबाट तय हुन्छ।
यहाँ चाहिँ रातारात खेल उल्टिँदैछ भन्ने खालको चर्चा छ।
यी पक्का पश्चिमाका अथवा अमेरिकनको एजेन्ट हुन् भने अहिले तत्काल भारतले आर्जु राणालाई देउबालाई प्रधानमन्त्री बनाउँछ जस्तो मलाई लाग्दैन। यी अमेरिकन एजेन्ट हुन् भने। भारतीय एजेन्ट हुन् भने हुनसक्छ यो काम। भारतीय एजेन्ट यिनी भएकी हुन्, राखी उताबाट यता सरुवा भएको हो भने यो काम तत्काल हुन सक्छ। तर मलाई योभन्दा अगाडि पनि शेखर कोइराला पनि गएको छ, हेर्नुहोस् है, आर्जु देउबाभन्दा अगाडि शेखर कोइराला पनि। र मेरो सूचना अनुसार एसपीपी सम्झौता यहाँ पास गर्न यिनीहरूले आँटे भने यो नेपाली काङ्ग्रेस फुट्दैछ, भारतीय नेपाली काङ्ग्रेस यहाँबाट अमेरिकन नेपाली काङ्ग्रेसबाट छुट्टिन्छन्, एमाले पनि अमेरिकन एमाले र भारतीय एमाले छुट्टिन्छन्। त्यसैले अब यो देशको राजनीति हाम्रा हातमा पहिले पनि थिएन, अहिले पनि के हो भने पश्चिमा र भारतका हातमा गयो। अब कसले जित्छ? अब यो नेपालको राजनीतिसँग भारतको आफ्नो राष्ट्रिय एकताको प्रश्न जोडियो। त्यसैले यो चाहिँ अब भारत पनि मोदी पनि बडा सिरियस छन् बङ्गलादेशको घटनाले। नेपालमा त्यो घटना घट्यो भने के हुन्छ, यो घटना घट्ने भयो भने यसको नेतृत्व कसले गर्छ, कसले चाहिँ यो व्यवस्था फ्याँकिदिन सक्छ भन्ने पनि उनीहरूका मान्छेबाट केही मन्थन भएको छ भन्ने पनि केही म सुन्दैछु त्यो पनि कुरा। त्यसैले केही समय प्रतीक्षा गर्नुहोस्। र मेरो बुझाइमा अब जसले खसी पालो त्यसैले खसी काट्दैछ। यो संविधान र यो व्यवस्थाको आयु भारतीयको बुद्धि फिर्को भने है फेरि। अब अमेरिकासित टसल गर्नलाई भारतले पनि कुनै शक्ति राष्ट्रको साथ त लिनु पर्यो। भारतको सिधै अमेरिकासित टसल देखिन्छ अहिले। अब रुस र चाहिँ चिनसँग लियो भने फेरि यो दक्षिण एसियाबाट अमेरिका बाहिर निस्किन्छ। त्यसैले अब हेरौँ यो के हुँदो रहेछ। र फेरि मेरो अमेरिकाको चाहिँ के हो भने अमेरिका जहाँ जहाँ जान्छ अहिलेसम्मको इतिहास त्यहाँ त्यहाँ अशान्ति गरेर आयो।
कुनै ठाउँमा इराकदेखि लिएर अफगानिस्तानदेखि लिएर धेरैवटा देशमा शान्ति भएन। त्यसैले यो चाहिँ के हो भने हामी मित्र राष्ट्र हो, नेपालको विकासमा उसको सहयोग छ, त्यसलाई हामी मान्नुपर्छ। तर के हो भने आफ्नो स्वार्थका लागि अर्को शान्तिपूर्ण बसेका देशलाई ध्वस्त पारिदिनु, त्यहाँका मान्छे मारिदिनु चाहिँ के हो भने एउटा मानवता विरोधीकै अपराध हो। त्यो कारणले मात्रै हामी अमेरिकाको कुरो केही आलोचना गरिराखेका छौँ। मित्र राष्ट्र नभएको होइन हो, तर जहाँ जहाँ इतिहास हेर्दा औल्टोलाई हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै अरू देशका घटना हेर्दा हाम्रो देशको पनि हालत त्यस्तै हुन्छ कि भन्नेमा अलिकति आशंका हो।
बालकृष्ण सर, यो तपाईँले भन्दै गर्दा नि तपाईँले दुईटा संवेदनशील कुरा गर्नुभयो। एउटा त नेपालका चारवटा एयरपोर्ट भारतीय इच्छा अनुसारको अडानी समूहलाई दिने सम्झौता यो खालको तयारी भइरहेछ भन्ने एउटा संवेदनशील कुरा यो गर्नुभयो।
अडानी समूह हो।
अर्को एसपीपी सम्झौता पास गर्दैछन्, यो काङ्ग्रेस एमालेको समीकरणले पास गर्ने तयारी गरिरहेको छ भन्ने तपाईँले जुन कुरा भन्नुभयो, यो दुइटै काम भयो भने त्यस पछाडिको परिस्थिति कस्तो हुन्छ नेपालमा तपाईँको विचार?
त्यसपछि अब एयरपोर्ट भारतको कब्जामा हुन्छ, अनि अमेरिकन पश्चिमा सेना नेपालमा आएर बस्छ, अनि नेपाली वर्णशङ्कर नेपाली जन्मिन्छन्।
यी दुइटै राष्ट्रिय हितको पक्षमा छैन भन्ने खालको सन्देश त जान्छ,
त्यसको परिणाम त्यही हो। अनि जे हालत अफगानिस्तानको भयो, जे हालत युक्रेनको भयो, त्यो हालत हाम्रो हुन्छ।
यो कुरालाई चीनले हेरेर बसिरहँदैन भन्ने तपाईँको कुरा हो।
बसिरहँदैन, उसले पनि चुप लाएर त बसेन होला। यो भन्नुहोस् न, रुस र युक्रेनको झगडै त्यति हो नि। तिमी स्वतन्त्र देश हौ, मेरो गेटमा आएर तपाईँको नेटोको सदस्य बन्छु भनेर संविधानमा नलेख। त्यति बापत ध्वस्त अहिले युक्रेन ध्वस्त भएको छ, खैर रुस पनि ध्वस्त भएको छ, आफ्नो ठाउँमा छ। तर अहिले यहाँ आएर के हो त भन्दाखेरि नेटो यहाँ, नेटोको माउ नै यहाँ आएर बस्यो भने यो नेटोले त चिनलाई र भारतलाई त असर गर्छ। त्यसैले अब इन्डो र पश्चिमा एक ठाउँ भए बसिराखे या यही व्यवस्था चलिरहेको छ। इन्डो र पश्चिमा अलग भए भने यो व्यवस्थाको आयु सिद्धियो।
यसको चित्र कहिले देखिन्छ त?
यो चाहिँ तपाईँको 2-4 महिनाभित्रमा देखिन्छ, दसैँ अगाडि पछाडि।
नेपालमा एसपीपी को कुरा चलेसँगै यो कुरा देखिन्छ
त्यो त प्रचण्डले भन्यो नि त, चलेको हो भन्ने कुरो त। प्रचण्डले के भने भने मैले एसपीपी सम्झौता पास गर्न सकिनँ, मलाई भन् हो होइन हो पनि फेरि
होइन? प्रचण्ड त जे पनि भन्छन् उनले हिजो यदि त्यसो हो भने एमसीसी किन गरेको भन्ने प्रश्न पनि छ।
गरेको। अब त्यो त उसले त भन्दै जे पनि हुन्छ नि, मान्छे मारेर एकदम चाइनाको रेल र तपाईँको भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद बन्ने, अनि आएर त्यसैको एजेन्ट हुने। उसलाई त 10 कप माफी छ नेपाली जनताले, 70,000 मार्ने पनि, अनि जसले चाहिँ टाउको मोल तोपो त्यसैलाई चाहिँ बाउ जस्तो मानेर सँगै चाहिँ बाउ छोरा भनेर खाने पनि। एक दिन यसको पनि हिसाब किताब होला नेपाली जनताले। त्यसैले यहाँ हुने भनेको चाहिँ अब यो 2-3 महिनाभित्रमा एसपीपी के हुने, एसपीपी पास हुन सकेन भने यो सरकारको भविष्य के हुने, त्यो पास गरिदिन्छु भन्ने एजेन्ट को हुने, त्यतिखेर चाहिँ के हो भने काङ्ग्रेस फुट्ने कि नफुट्ने, एमाले फुट्ने कि नफुट्ने, त्यसपछि चाहिँ अनि यो व्यवस्थाको सङ्कट आउँछ।
सबैका अनुहारहरू अझै क्लियर देखिन्छ।
जम्मै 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 धेरै धेरै अनुहार चाहिँ उग्रिन बाँकी नै छ, धेरैवटा पर्दा उग्रिन अझै बाँकी छ।
उस्तै पऱ्यो भने आफ्ना आफ्ना एजेन्टलाई आफ्नो आफ्नो ड्रेस लगाइदिने बेर लाउँदैन शक्ति केन्द्रले।
लगाइदिन्छ ऊ त, जसका बाख्रा हुन् ती बाख्रा आधी बाख्रा यता जाने, आधी बाख्रा यता जाने।
ल अब बालकृष्ण सर, एउटा संवेदनशील कुरा तपाईँले गर्दै गर्दा नि ठ्याक्कै यो परिस्थिति चाहिँ अब आन्दोलनद्वारा बदल्नुपर्छ, यिनीहरूले बिगारे, अझ ध्वस्त गरे मुलुकलाई, युक्रेनको बाटोमा, अफगानिस्तानको बाटोमा, फिजीकरण सिक्किमीकरणको बाटोमा यिनीहरूले लगे, त्यसकारणले यिनको विकल्प खोजिनुपर्छ भनेर केही छिटपुट आन्दोलनहरू भइराखेका छन्। तर यसको सैद्धान्तिक राजनीतिक दृष्टिकोण क्लियर भएको शक्ति चाहिँ सडकमा आउन सकिराखेको छैन।
छैन छैन,
यस्तो बेला यी छिटफुट रूपमा जो आन्दोलनहरू युवाहरूले, दुर्गा प्रसाईहरूले गरिराखेका छन्, यस्तै खालका आन्दोलनबाट यस्ता खालका जटिलताहरूले निकास पाउला त?
पाउँदैन।
पाउँदैन भने गर्नुपर्छ के बताउनुहोस्।
यो चाहिँ के भयो भने 7 सालदेखि अहिलेसम्म नेपालको परिवर्तन भारतीयले गरे। त्यतिखेर भारतीयको 100% परिवर्तन गर्ने हैसियत थियो 63 सालसम्म पनि। 63 सालमा परिवर्तन गर्दा पश्चिमाको पनि सहारा लिए यिनीहरूले। तर अब अहिले नेपालको राजनीति परिवर्तन गर्दा उसका हातमा जम्मै कुरो छैन।
अरूका पनि हातमा छ। त्यसैले अब विश्वले के भन्छ, पहिले त नेपालीले मदौरीले माड खानु पर्यो, नेपाली जम्मै यो अपराधीका पछाडि लागेर हिँडेको छ, भ्रष्टका पछाडि लागेर हिँडेको छ। पहिले त नेपालीले के गर्नु पर्यो भने हामीले जसलाई साथ दिएर हिँड्यौँ हामीले गलत बाटो बनाएर छौँ। यसले त नयाँ नेपाल भने, सिङ्गापुर भने, स्विजरल्यान्ड जस्तो बनाइदिन्छु भने, के के भने के के भने भन्न केही बाँकी छैन, स्वर्गै बनाइदिइसके, एसियाको माथि पनि पुगिसक्यो। अब अहिले म सुन्दैछु कर्मचारीलाई दसैँमा खाने पेस्की पैसा नभएर राष्ट्र ऋण उठाउँदैछ अहिले। अहिले सर्वोच्च अदालतले यी सुरक्षा निकायको तलब र निजामतीको तलब बराबर गर भन्दाखेरि यिनीहरूको भट्टा बस्ने अवस्थामा छ। अब अर्को सुन्दैछु म, यो सेयर मार्केटको अध्यक्ष छ नि, 10 करोड छ अरे यसको भाउ, 10 करोड, 10 करोड हो।
अझ बढी होला, कम छैन, अझ बढी भयो।
अब यसको 10 करोडको भाउ के छ अरे भने यी टाट परेका कम्पनीलाई आइपिओ स्वीकृति दिने, त्यो पैसा लिएर अनि त्यो आइपिओमा जनताले पैसा हाल्छ, जनता पैसा जसरी सहकारीकोले ठगो, अब यी टाट परेका कम्पनीले ठग्दैछन् यो सरकारको संलग्नतामा। त्यसैले अब हेरौँ नेपाली जनता ठगिन, मारिन, लुटिन नै जन्मेका रहेछन्, अर्काको भाँडा मोल्न, अर्काको देशमा गएर बन्दुक बोक्न, आफ्ना लागि चाहिँ लड्दैन फेरि यो जातले। अब एक दिन नेपालीको पनि भावना एउटा फरक आछ भने अनि त्यतिखेर हेरौँला।
बालकृष्ण सर, यो तपाईँले यसो भन्दै गर्दा नि अहिले यही परिस्थितिलाई निकास दिनका लागि भनेर दलहरू एकातिर संविधान संशोधनको कुरा जोडतोडले उठाइराखेका छन्, यहाँ बहस नै सुरु गर्न थालिसकेको देखिन्छ। अर्कातिर समाजवादतर्फ जानुपर्छ र मात्रै मुक्ति हुन्छ भनेर अर्कातिर समाजवादको कुरा, आन्दोलनमा जनतालाई समाजवादतिर जानुपर्छ भन्ने, अनि यता संविधान संशोधन गरेर अलिकति सुधारको काम गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ र निकास निकाल्नुपर्छ भन्ने एउटा वैधानिक जस्तो एउटा राजनीतिक जस्तो, संवैधानिक र राजनीतिक दुईटै कुरालाई एकैचोटि अगाडि बढाएर दलहरू आफ्ना तर्कहरू झिकिरहेका छन्। यो के का लागि केन्द्रित छ यो बताउनुहोस् त। संविधान संशोधन कति सम्भव छ, यसले निकास दिन्छ दिँदैन, के का लागि संशोधन, केमा संशोधन के हो? दोस्रो कुरा समाजवाद अब लक्ष्य हो भन्ने कुरा जुन दलहरूले गरिराखेका छन्, यो कस्तो खालको दलहरूको बुझाइ हो?
अब पहिले यो संविधान संशोधन भनेको यो संविधान अपराधीले अपराध गर्न, अपराधलाई संरक्षण गर्नका लागि बनाएको दस्तावेज। अब त्यो केबाट प्रमाणित हुन्छ भने संसदमा विचाराधीन भ्रष्टाचार निवारण ऐन संशोधनमा उहाँहरूले के राखेको छ भने 5 वर्षपछि भ्रष्टाचारमा कारबाही गर्न पाइँदैन, हदम्याद जान्छ। त्यसलाई उनीहरू दह्रो बनाउन चाहन्छन्। अहिले जनमानस चाहिँ यसको विरुद्धमा छ, जनताको छ।
काङ्ग्रेसकै पनि केही नेताहरूले विरोध गरे।
अब जनताको जग्गा चाहिँ एकले अर्कालाई किचोला गरौँ, एकले अर्काको जग्गा लगो, 50 वर्ष पछाडि पनि थापाका मितिले मुद्दा गर्न पाइन्छ। अब सरकारी सम्पत्ति चाहिँ 5 वर्षभित्र पस्ने भनेपछि यो भ्रष्टाचारीले भ्रष्टाचार गरेको सम्पत्ति बचाउनका लागि भोलि बङ्गलादेश जस्तो मोडल भयो, भोलि यो देशमा राजा आए, वामदेवले भनिहाल्यो राजा आए भने त हामीलाई थुनिहाल्छ नि, त्यही भ्रष्टाचारमा थुन्छ भनेर अहिले यिनीहरू हदम्यादको व्यवस्था गर्दैछन्। अब यो संविधान संशोधन भनेको उनीहरूले लाएको जुत्तामा कहाँ कहाँ दुखायो, आफूलाई यो देश सिक्किम बनाइदिन, यो देशको जनतालाई लुट्न कहाँ कहाँ बाधा भयो। एउटा बाधा भएको रहेछ भ्रष्टाचारबाट म्याद कायम गरिदिने। अरू एउटा यिनीहरूले के गर्दैछन् भने नीतिगत निर्णय भनेर मन्त्री परिषदका हरेक निर्णयलाई नीतिगत भनिदिँदैछन्। र यो अप्ठ्यारो आफ्नो गन्तव्यमा सिक्किमीकरणका लागि, भ्रष्टाचारीकरणका लागि, यो देश र जनताका लागि दोहन गर्नका लागि कहाँ कहाँ अप्ठ्यारो हो त्यही सजिलो बनाउँदैछन् यिनीहरू। देश र जनताका लागि यो संशोधन हुँदैन, किनभने देश र जनताका लागि आएका मान्छे नै होइनन्। त्यसैले अब जहाँसम्म तपाईँले समाजवाद उन्मुख भन्नुभयो, एउटा नेपालमा आममा धेरै मान्छे गरिब छ, त्यसलाई एक एकवटा लालीपप देखाइराख्नुपर्छ। हिजो माओ र एकदम लेनिन स्टालिनको लालीपप देखाए, त्यो लालीपप काम नलाग्ने भयो, त्यसले पेट पनि भरिँदो रहन्छ, केही पनि रहेनछ, त्यो त चाहिँ बेलुन जस्तो रहेछ लालीपप, माओको लालीपप। अनि नेपालमा यी कम्युनिस्टहरूको फर्मुला कस्तो रहेछ भने यी गरिबका प्रतिनिधि, कम्युनिस्टलाई भोट हालेपछि, कम्युनिस्टको प्रतिष्ठा आन्दोलन गरेपछि, कम्युनिस्टलाई सत्तामा पुर्याएपछि हामी गरिब धनी हुन्छौँ भन्ने। तर कहिल्यै कम्युनिस्टले गरिबलाई धनी बनाउँदैन। धनी बनायो भने कहिल्यै पनि धनीले कम्युनिस्टलाई भोट हाल्दैन। त्यसैले कम्युनिस्टले के भन्नुपर्छ भने तँलाई धनी बनाइदिन्छु भनिराख्नुपर्छ, तर गरिब बनाइराख्नुपर्छ। अब यो माओ स्टालिन लेनिनका यी धङधङ्गी अब पार भयो, यो त फोगटिया कुरा रहेछ भनेपछि नयाँ यिनीहरूले ललिपप निकालेको समाजवाद भन्ने यो ठगी धन्दा हो। यो माओवादले यहाँ पुर्यायो, अब समाजवादले त सिक्किम पुर्याइदिन्छ। समाजवादको नेताको माधव नेपाल, ललिता निवास, समाजवादको नेता के पुष्पकमल दाहाल, अनि तपाईँको वाइट बडी बाबुरामले भनेको त्यो पनि समाजवादी। समाजवादीको नेताको बाबुराम भट्टराई, माधव नेपाल, यिनै हुन् नि समाजवादी भने। देख्नुभयो नि त समाजवादीको चाहिँ त अनुहार। अनि यो समाजवादीको अनुहार, यो ललिपप, यो मुसाको औषधि, मुसाको औषधि भनेको मिठो छ भनेर मुसाले औषधि खान्छ, त्यो औषधि खाएपछि मुसा मर्छ। हिजो माओवादीको ललिपप देखाए, मुसाको औषधि देखाए, 17,000 जय नेपाल भए। अब अहिले आएर के हो भने यो समाजवाद यो ठगीको अर्को धन्दा, ठगको अर्को रूप हो। यो चाहिँ यस्ता नेपाली जनता अब यसमा पर्नु हुँदैन, यो ठगी धन्दा हो। समाजवाद भन्ने यस्तो हुन्छ, बरु के गरे भने भ्रष्टाचारवाद भन्ने हुन्छ। काम गर्नु छ एउटा, भन्नु छ अर्को। समाजवादको कुनै काम गरेका छन् यिनीहरूले? जम्मै यिनीहरूका कार्यकर्ताले सहकारीको पैसा खाएका छन्। देश लुट्ने टोटल चाहिँ तपाईँको बिचौलिया जति जम्मै कम्युनिस्टका कार्यकर्ता। अनि त्यसले के भन्छ भने समाजवाद। हिजो माओवाद बनाएर यहाँ आइपुग्यो, अब समाजवाद बनाएर फेरि नेपाली जनतालाई ठग्ने फर्मुला हो। यो ठगीको फर्मुलासँग कोही नेपाली गर्नु हुँदैन। अनुहार त यही हो नि। हिजो राजा मान्ने पनि यिनीहरू नै, माओ मान्ने पनि यिनीहरू नै, अनि हिजो त गएको चाहिँ एकदम गरिबलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाइदिन्छु भन्ने पनि यिनीहरू नै। अब अर्को ठगी धन्दा समाजवाद, यसले यो देशलाई समाप्त पार्ने वाद हो। नेपालवाद चाहिन्छ यहाँ, पृथ्वी पथ चाहिन्छ। राजा तपाईँको चाहिँ महेन्द्रले गरेको विकासको पथ चाहिने ठाउँमा अदृश्य शक्ति, अदृश्य एउटा देखाइदिने अजङ्गरको त्यो समाजवाद आएपछि तिमी सब धनी हुन्छौ, सब तिमीका दुःखका दिन समाप्त हुन्छन् भनेर एउटा अदृश्य चिज देखाइदिने भन्छ, केही पनि हुँदैन। यो जम्मै यिनीहरूको ठगी धन्दा हो। यसको पछाडि नेपाली जनता लाग्नु हुँदैन। र तपाईँको कपडा फाटिसकेको छ भने त्यो कपडा कति ठाउँ टाल्नुहुन्छ? यो संविधान संशोधन गरे जस्तो गरी तपाईँले बनाएको संविधानले त काम गरेन। अब टालेको कपडा लाउने कि यसलाई फ्याँकिदिने? 47 सालको संविधान एकचोटि संशोधन नगरिकन किन त्यो संविधान गयो? त्यो संविधान 47 सालमा बन्यो, 51 सालमा त 11% आर्थिक वृद्धि दर थियो, किन फ्याँक्यो त्यो संविधान? अनि त्यो संविधान फाँकेका ठाउँमा ल्याएकोले 72 सालबाट आज कति भयो? 10 वर्ष चाहन्छन्, 9 वर्ष चाहन्छन् रन गर्दैछ, 3.5% आर्थिक वृद्धि दर। अनि कुन संविधान राम्रो रहेछ? 47 सालको संविधान राम्रो रहेछ कि 72 सालको संविधान राम्रो रहेछ? उदाहरणलाई भन्नुहुन्छ भने 11 माना दुध दिने गाई राम्रो कि 3 माना दुध दिने गाई राम्रो? अब नेपाली जनता 47 सालमा जानुपर्छ, त्यो नै रोगको समाधान हो। होइन भने यिनीहरूले त तपाईँको भन्नुहोस् न, अब तल दसैँ बेस्की खुवाउन पैसा छैन। 886 संसद छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 8वटा लुटेका छन् गाउँदेखि केन्द्रसम्म, कसैको केही लाग्दैन, लुटेको मात्रै छ। त्यसैले अब नेपाली जनता सचेत हुनुहोस्। यी कम्युनिस्ट चटकेदार, यी ठग र अपराधीको पछाडि लाग्नुभयो भने यी नाम फेर्छन्। हिजो माओवाद भने, लेनिनवाद भने, अहिले समाजवाद भने मान्छे त यही हो नि। नयाँ बोतल, पुरानो बोतलमा नयाँ रक्सी, बोतल त उयो। त्यसैले यो पुरानो बोतलको नयाँ रक्सीले काम गर्दैन, यसको भ्रममा नेपाली जनता पर्नु हुँदैन।
बालकृष्ण सर, यो हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले अब ओली सरकार अदल बदल भइहाल्छ या हुन्छ हुँदैन भन्ने कुराले अघि तपाईँले भनिहाल्नुभयो, अन्तर्राष्ट्रिय समीकरण कस्तो बन्छ त्यसलाई हेरेर मात्रै यहाँको कुरा गर्न सकिन्छ भन्ने तपाईँले भन्नुभयो। अब अदल बदल भए पनि नेपाली जनताले पाउने केही होइन, अर्को भएर केही हुने होइन, ओली भएर जे हुने हो त्योभन्दा अर्को भएर पनि केही जनताको आशा अपेक्षा देखिँदैन। तर पनि त्यसले पार्ने दीर्घकालीन असरहरू चाहिँ नेपालमा, नेपाली समाजमा रहिरहन्छन्, रहिआएका पनि छन्। यस्तो बेला ओलीका प्राथमिकताहरू कस्तो देख्नुहुन्छ? अब रुग्ण उद्योगहरू खोल्नुको सट्टा टिकटक खोल्ने भन्ने छ अहिले सरकारको काम। अब धरहरामा पस्न पाइन्छ एक हप्तापछि, यो नै उपलब्धि हो भने जस्तो गरेर मन्त्रीले व्याख्या गरेको सुनिन्छ। यस्तो खालको कुरातिर सरकार लागिराखेको छ। यो टिकटक बारे अहिले टिकटक खोल्ने कुरा प्राथमिकता हो कि उद्योग खोल्ने, रुग्ण उद्योग खोल्ने प्राथमिकता हो?
होइन, यो त यस्तो हो,
जनतालाई जनजीविकाका सवाललाई ध्यान दिने कुरा प्राथमिकता हो कि अब गाँजा रक्सी खोल्ने कुरा प्राथमिकता हो भन्ने खालका कुराहरू चाहिँ सरकारको प्राथमिकतामै अल्मलिएका हुन् कि ओली भने जस्तो पनि अहिले आइराखेको छ, बताइदिनुहोस् न।
होइन होइन होइन, सरकारको प्राथमिकता के हो भने अब यो केपी शर्मा ओलीको यो अन्तिम मैजारो होला। अब फेरि केपी शर्मा ओली चुनाव लडेर चुनाव जितेर प्रधानमन्त्री हुने आश छैन। मैजारोमा राम्रैसँग भोजभतेर उनी गर्न चाहन्छन्। यो उनको उठ्ती पुड्तीको कार्यकाल हो। प्रचण्डको पनि राम्रैसँग उठ्ती पुड्ती गरे। अब भन्नुहोस् न, रुग्ण उद्योग अथवा सब घाटा लागेका उद्योग कसरी नाफा बनाउने, त्यहाँ कसरी चाहिँ गलत चाहिँ तपाईँ प्रशासक गए अथवा त्यहाँको व्यवस्थापक गए त्यसलाई हटाउने होइन, बन्द गरिदिए, बेच्दिए, खाइदिए। त्यो मजदुरमा कसले, त्यो उद्योगमा कसले काम गरेको थियो? तिम्रै मजदुरले गरेको थियो नि। माओ र स्टालिनको फोटो बोक्ने मजदुर हो नि। यी कम्युनिस्टले कसको पेटमा रात हान्दो रहेछ? मजदुरको पेटमा लात हान्दो रहेछ नि। अनि अहिले केपी शर्मा ओलीको लडाइँ युनिभर्सिटीमा छ। प्रचण्डले माल खाएर युनिभर्सिटीमा तपाईँको भिसी र रेक्टर रजिस्ट्रार नियुक्ति गरौँ। अब त्यो प्रचण्डले माल खाएको रजिस्ट्रार पैसाले त केपीको पेट त भरिएन। अब उसले त्यहाँ तपाईँको नेवी सङ्घका र तपाईँको उसका चाहिँ अखिलका मान्छे लाएर, तपाईँ एमालेका मान्छे लाएर अब भाँडभैलो गर्दैछ। त्यो चिलाउने भन्ने चाहिँ एउटा युनिभर्सिटीकोलाई टिचरलाई तपाईँको चलाउनेलाई हिर्काउने मान्छे आज कान्तिपुर पत्रिकामा हेर्नुहोस्, रमेश लेखकसँग साथ बसेर फोटो खिचाउँछ। भिसी, रजिस्ट्रार, रेक्टर कुट्ने विद्यार्थीले कुट्ने भए भनेर चाहिँ अफिस आउँदैनन्। कस्तो लोकतान्त्रिक गणतन्त्र रहेछ। अनि गृहमन्त्री र शिक्षा मन्त्रीको संवाद फेसबुकबाट हुन्छ, सामाजिक सञ्जालबाट। हेर्नुहोस् त, शिक्षा मन्त्रीले गृहमन्त्रीलाई यो मान्छे सुरक्षा देऊ भनेको अर्थ के हो भने यो भाँडभैलो गर्नमा तिमी लागेका छौ भने होइन। अनि त्यो भाँडभैलो गर्ने चाहिँ गृहमन्त्रीसँग फोटो खिचेर बस्छ, अनि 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 हुन्छ कि? यो भनेको युनिभर्सिटीको भिसी 10-15 करोडमा बिक्री हुन्छ, बेच्नु परेन। अनि प्रचण्डले खाएर हुन्छ। त्यसैले अब युनिभर्सिटीमा पनि जम्मै अपराधी मान्छे मात्रै भए। यो पढाउँदा रहेछन्, यहाँ अपराध मात्रै पढाउँदा रहेछन्। जुन देशमा युनिभर्सिटी चल्दैन के चल्छ? अपराधी जत्था चल्छ। अनि के हुन्छ भन्नुहोस् त? र बाँकी चाहिँ नेपाली जनताले कोदो रोपेर धान फल्छ, यिनीहरूबाट केही अपेक्षा गर्नुहोस्। कोदो रोपेर धान फल्दैन भने अपराधीलाई भोट पठा दिएर अपराध बाहेक केही पनि हुँदैन।
यो अहिले टिकटक प्राथमिकतामा पर्नुको कारण चाहिँ के हो?
अब चाइनिज छ नि त, टिकटक चाइनिजको होइन, काम गरिदिनु परेन चाइनाको रेल।
अस्ति किन बन्द गरेको त?
अस्ति त अर्कै सरकार थियो नि त, प्रचण्ड सरकार थिएन, अमेरिकन थिएन, चाइनिजको बन्द गर्नु परेन। यो त खेल त विदेशीको हो, जसका माना खाना उसीका दाना भजन गाना।
भनेपछि ओली चाहिँ अहिले चिनका लागि काम गर्छ,
चिनका लागि त्यही कारणले त उसले उसको परराष्ट्र मन्त्रीलाई रेड कार्पेट बिछ्यायो त, नभए त केपीलाई नै बिछ्याउँथ्यो होला नि त। 12 मुद्दे गरेर सत्तामा आउने अनि चाइना काम गर्ने अनि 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 परराष्ट्र मन्त्रीलाई रेड कार्पेट बिछ्याउनु परेन, सङ्केत दिइसक्यो भारतले 12 मुद्दे गरेर आएका एजेन्टलाई। त्यसैले यो प्रणाली असफल भयो। हेर्नुहोस् त कुन ठाउँमा ठिक देखिन्छ हेर्नुहोस् त। युनिभर्सिटीको ज्ञान हासिल गर्नेमा युनिभर्सिटी त्यो टिचरलाई चाहिँ तपाईँको कुटेर तपाईँको घाइते बनाएर अदालतमा ठहर हुने मान्छे साथमा बसेर गृहमन्त्री बालकृष्ण खाँडको पनि साथमा त्यही हुने, अहिलेको के लेखक रमेश लेखकको पनि साथमा त्यही हुने, ठुल्ठुलो कुरो गर्छ नि त यो गृहमन्त्री। खै रवि लामिछानेको सहकारी कहाँ गयो?
सबै डिसमिस गरे गृहमन्त्रीले भन्ने अहिले आइरहेछ।
जम्मै सिद्धिसके। अब के हो? अनि नेपाली जनताले थाहा पाउनु पर्यो नि त।
नक्कली शरणार्थीको कुरा, सहकारीका कुरा, सार्वजनिक सम्पत्ति हडपेका यी विषयहरू, यी सबै कुरा नै यिनले त डिसमिस बनाए भन्ने आइरहेछ अहिले।
त्यसैले यो कुरो त नेपाली जनताले थाहा पाउनु जम्मै यो हो, थाहा पाउनु पर्यो त, थाहा पाउनु पर्यो नेपाली जनताले। त्यसैले मैले कोदो रोपेको भने होइन नि, भोगटे रोपेर चाहिँ सुन्तला फल्छ, भोगटे रोपेर स्याउ फल्छ। भोट हाल्ने बेला र जुलुस लाउने बेलामा अपराधीको पछाडि गएर भोट लाउने, भोट जुलुस लाउने, अनि सदाचार देश सुशासन त्यही भनेर अनि गोरु प्याउँछ, भोट चाहिँ गोरुलाई हाल्ने, अनि गुनासो गर्ने बिहान गोरु भनेर हुन्छ कहीँ? त्यसैले यो दोष जम्मै नेपाली जनता, तपाईँ हामीमै जान्छ, तपाईँ हामी पनि नेपाली जनता हौँ, हाम्रो पनि
अहिलेको गृहमन्त्रीको कदम यस्तो खालको हुनुलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यो जो भए पनि उयो हो त अपराधी, जम्मै उसको कामै त्यही हो त।
सबै प्रमाण लुकाउने, डिसमिस पार्ने,
अनि
राम्रा प्रहरीहरूलाई सरुवा गर्ने, कर्मचारी बढुवा गर्ने, धन्दा गर्ने बाहेक उनको केही छैन अहिले भन्छन्।
सर यही हो त एउटा केपी उयो भन्नु न, केपी शर्मा ओलीको कार्यकर्ता, शेरबहादुरको कार्यकर्ता अनि कस्तो हुन्छ भन्नुहोस् त? हाइज्याकको प्लेन लगेर तपाईँ सुन्दरी जेलमा राखेको छ, बिर्स्यौला हामी त हाइज्याकर हौँ भनेर छ नि, प्लेन राखेको छ नि। नेपाली काङ्ग्रेसका नयाँ युवा मान्छेले बिर्सेलान् पऱ्यो भने हाइज्याक गर्नुभयो, अनि देश हाइज्याक गर्छन्, ठिकै हो त, कुन ठुलो कुरो हो? नेपाली जनताले जे खोजे त्यही दिए, पाए। अब जुङ्गा ताउ लाउनुहोस्, नेपाली जनताले पाए। युनिभर्सिटी पढ्न जानु पर्दैन, जम्मै मान्छे जति चाहिँ विदेश जाने, किनभने त्यहाँ त जम्मै अपराधी जत्था छ, त्यहाँ त अपराधी जत्था उत्पादन गर्ने केन्द्र रहेछ युनिभर्सिटी। फेरि युनिभर्सिटी पढ्नु पनि नपर्ने रहेछ नेपालमा त। एसएलसीसम्म पढेको प्रधानमन्त्री, 8 कक्षा पढेको अर्थमन्त्री किन छ? युनिभर्सिटीलाई त क्यान्टोनमेन्ट बनाइदिने सबभन्दा राम्रो हुन्छ त्यो। प्रोफेसरलाई कसरी मार्ने, अनि टाउको कसरी काट्ने, अनि 17,000 मान्छेलाई कसरी मार्ने सिकाउने ठाउँ चाहिँ युनिभर्सिटी भयो। जुन त्यस्तो भएपछि यो देश चल्छ। त्यसैले यो देश सङ्कटमा छ, बाँकी निर्णय नेपाली जनताको।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।